ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद योग सूत्र 11। सूत्र सर्वार्थतैकाग्रतयोः क्षयोदयौ चित्तस्य समाधि परिणामः। पातञ्जल योग सूत्र विभूतिपादको सूत्र 11 ले चित्तको स्थिरता र समाधि अभ्यासको अन्तिम परिणामलाई स्पष्ट पार्दछ। यस सूत्र अनुसार योग साधनाबाट चित्तमा उत्पन्न हुने सर्वार्थतैकाग्रता अर्थात् सबै विषयमा एकाग्रता र स्पष्टताले चित्तका विक्षिप्त प्रवृत्तिहरूको क्षय र उदयलाई सन्तुलित गर्छ। यो क्रमिक प्रक्रिया अन्ततः चित्तलाई पूर्ण रूपले स्थिर र एकाग्र बनाउँछ, जसले साधकलाई समाधिको फल वा अन्तिम मानसिक शान्ति र आत्मसाक्षात्कारको अवस्था प्रदान गर्छ। यसले योग अभ्यास केवल बाह्य अनुशासनमा मात्र होइन, चित्तको गहिरो नियन्त्रित प्रवाह र मानसिक एकाग्रतामा आधारित रहेको सिकाउँछ। शब्दार्थ। शब्दार्थ सर्वार्थ सबै वस्तु वा सम्पूर्ण विषयहरूमा। समाधि परिणाम भनेको चित्तको त्यो रूपान्तर हो जहाँ सर्वार्थ सबै विषयवस्तुहरूतर्फ फैलिएको ध्यान क्रमशः क्षय हुँदै जान्छ र एकाग्रताको उदय हुन्छ। यस प्रक्रियामा चित्त बाह्य विषयहरूमा विचलित हुने प्रकृति गुमाउँदै एउटै लक्ष्य तत्त्व वा सत्यमा स्थिर हुन्छ। जब ध्यानको बहुविधता घट्छ र एक बिन्दुमा केन्द्रीकरण बढ्छ, तब चित्त स्वाभाविक रूपमा शान्त, पारदर्शी र स्थिर बन्छ। यही स्थिरताबाट समाधि प्रकट हुन्छ, जहाँ अनुभूति स्पष्ट, अहंकार क्षीण र सत्यको प्रत्यक्ष बोध सम्भव हुन्छ। अर्थ। यस सूत्रको अर्थ अनुसार चित्तका दुई प्रक्रिया सम्पूर्ण वस्तुहरूमा सर्वार्थ एकाग्रता घट्ने क्षय र बढ्ने उदय क्रम समाधिको परिणामको सूचक हुन्। जब चित्त सबै विषयमा पूर्ण एकाग्र हुन्छ, एकाग्रता उदय, तब यो समाधि प्राप्तिको अवस्था हो। जब चित्तको विचलन घट्छ अथवा क्षय हुन्छ, तब पनि समाधि प्राप्तिको सङ्केत देखिन्छ। यसले देखाउँछ कि समाधि केवल स्थिरता मात्र होइन, चित्तको प्रवाह र नियन्त्रणको परिणाम पनि हो। मानव प्रेरणा। मानव प्रेरणाको दृष्टिले यस सूत्रले सिकाउँछ कि हाम्रो मन एकै विषयमा पूर्ण रूपले केन्द्रित हुनु नै वास्तविक एकाग्रता हो। त्यही एकाग्रता निरन्तर रहँदा यो समाधिको सङ्केत हो। जब मनका अनावश्यक विचलनहरू घट्छन्, चित्त स्थिर र सुसङ्गठित हुन्छ। यस सिद्धान्तलाई जीवनमा लागू गर्दा कुनै काममा पूर्ण ध्यान दिनु, अनावश्यक कुराबाट मन हटाउनु र कार्यमा सजग रहनु अभ्यास योगी जीवनको मूल अभ्यास ठहरिन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले बताउँछ कि समाधि चित्तको पूर्ण स्थिरता र एकाग्रता हो। यस अवस्थामा चित्तमा उठेका विविध विचार, भावना र प्रवृत्तिहरूको उदय अर्थात् उत्पत्ति र क्षय अर्थात् नाश नियन्त्रणमा हुन्छ। साधक यस्तो स्तरमा पुग्छ जहाँ चित्त पूर्ण रूपमा एकाग्र भएर कुनै वस्तुमा लीन हुन्छ र अनावश्यक विचलनहरू स्वतः घट्छन्। यही चित्तको सुसङ्गत प्रवाह र नियन्त्रण योग अभ्यासको उच्चतम परिणाम मानिन्छ। उदाहरणको लागि ध्यान गर्दा मन कतै अलमलाउँछ, त्यो एकाग्रताको क्षय हो। मन निरन्तर एउटै विषयमा केन्द्रित रहँदा ध्यानमा त्यो एकाग्रताको उदय हो। समाधि प्राप्त गर्ने मार्गमा मनको विचलन घट्ने र केन्द्रित हुने क्रम निरन्तर चलिरहन्छ। यी उदाहरणहरूले देखाउँछ कि समाधि चित्तको निरन्तर स्थिरता र एकाग्रताको परिणाम हो, जहाँ उदय र क्षयको सुसङ्गत नियन्त्रण योग अभ्यासको मूल लक्ष्य हो। निष्कर्ष। निष्कर्षतः यस सूत्रले स्पष्ट पार्छ कि चित्तको स्थिरता र एकाग्रता समाधि तब प्राप्त हुन्छ जब सम्पूर्ण विषयहरूमा मनको एकाग्रता बढ्छ र विचलन विक्षेप घट्छ। यी दुवै प्रक्रियाहरू योग अभ्यासको फलस्वरूप हुन्, जसले साधकलाई मानसिक स्थिरता, स्पष्टता र अन्ततः समाधिको उच्चतम अवस्था प्रदान गर्छ। सूत्र 10 को बहुवैकल्पिक प्रश्नको उत्तर। तस्य शब्द यहाँ के जनाउँछ? सही उत्तर बी, निरोध र संयम। 2, प्रशान्त बाहिता शब्दको अर्थ शान्ति ल्याउने, चित्त शान्त बनाउने। 3, संस्कारता भन्नाले मानसिक वर्तन, संस्कार वा प्रवृत्ति। 4, यस सूत्रको मुख्य सन्देश बी, निरोध अभ्यासबाट चित्तका सकारात्मक शान्तिप्रद संस्कार उत्पन्न हुन्छन्। 5, तस्य प्रशान्त वाहिनी संस्कार अभ्यासको साधकको मुख्य प्रभाव के हुन्छ? सही उत्तर बी, शान्त, सन्तुलित र स्थिर मनोवृत्ति विकास हुन्छ। अब सूत्र 11 को बहुवैकल्पिक प्रश्न। सर्वार्थ एकाग्रता भन्नाले के बुझिन्छ? चित्तको बाहिरी वस्तु ध्यान केन्द्रित हुनु, चित्तको सबै विषयवस्तुमा केन्द्रित एकाग्र ध्यान, केवल शरीरमा स्थिरता, केवल सांसारिक कार्यमा व्यस्तता। 2, क्षयोदय शब्दले के जनाउँछ? चित्तका विकारहरू पूर्ण रूपमा नष्ट र नयाँ ऊर्जा उत्पन्न हुनु, केवल मानसिक कमजोरी, सी शरीरमा थकान, डी बाहिरी वस्तुमा ध्यान दिनु। 3, चित्तस्य समाधि परिणाम भन्नाले के अर्थ बुझाउँछ? ए समाधिबाट कुनै परिणाम हुँदैन, बी चित्त स्थिर एकाग्र शान्त भएको अवस्था, सी केवल शरीरमा शक्ति बढ्नु, डी मानसिक अशान्ति बढ्नु। 4, यस सूत्रले साधकले के सन्देश दिन्छ? केवल बाहिरी साधन पर्याप्त छन्, एकाग्रता र विकार नष्ट हुनुले समाधिको मुख्य परिणाम हो। सी साधकलाई शारीरिक अभ्यास आवश्यक छैन, डी समाधि केवल शारीरिक विश्राम हो। 5, सर्वार्थैकाग्रता र क्षयोदय साधकको लागि किन महत्त्वपूर्ण छ? ए केवल शरीर बलका लागि, मन र चेतनाले पूर्ण रूपमा स्थिर निर्मल सङ्गठित बनाउन, केवल सांसारिक लाभका लागि, डी बाहिरी कार्यहरूमा सजिलो बनाउन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रश्न विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन विभूतिपाद सूत्र 12 अर्को भागमा अघिल्लो प्रश्नको उत्तरसहित। धन्यवाद।